हेलो नमस्ते साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज पनि म टाइममै उठिसकेको छु। यहाँ चाहिँ आज वाकिङ गर्दै निकै पर आएँ। बिहानको मौसम पनि एकदम दामी रमाइलो छ। यहाँनिर एकदम दामी प्लेस रहेछ वाकिङ गर्नुको लागि चाहिँ। तर बेलुका चाहिँ जो जति आउनुहुने, पार्कमा आउनुहुने, बाल उद्यानमा आउनुहुने, चिल्ड्रेन पार्कमा आउनुहुनेहरूले चाहिँ एकदम फोहोर गरेर छोडिदिनु भएको चाहिँ यस्तो हुँदो रहेछ हालत। यहाँ पनि मान्छेहरूको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यस्तरी म घुमाएर देखाउँछु। यस्तो छ हालत। फोहोर मैला व्यवस्थापन चाहिँ जो आफू आउनुभएको थियो आफैले गरिदिनु भएको भने हुन्थ्यो नि, होइन? तर यहाँनिर सबै हुन्छ, सबै हुन्छ, कर्मचारीहरू हुनुहुन्छ, होइन? ठाउँ ठाउँमा के अरे डस्टबिन पनि राखेको हुन्छ, डस्टबिन पनि। र पनि नानी केटाकेटी बच्चाहरू चाहिँ जहाँको पनि उस्तै हुने, उस्तै नै हुने रहेछ। सिरिसिरी बतास चलेको छ, सूर्य उदय हुन लाग्दैछन्। यहाँनिर साह्रै दामी छ, म यत्रो भएको छैन आएको, गजब छ। कस्तो लाग्दैछ त? सिरी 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 हावा, चराचुरुङ्गीको चिरबिर, आनन्द मनमोहक। पूर्वबाट सूर्य उदय हुन लाग्दै हुनुहुन्छ। सूर्य भगवान यस्तो छ, हेर्नुहोस् है। लुक्स। के छ, जहाँ हुनुहुन्छ सुखी रहनु, खुसी रहनु, स्वस्थ रहनु, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् जिन्दगीमा, ह्याप्पी रहनु, ह्याप्पी हेल्दी लाइफ। यहाँ समर स्टार्ट हुँदैछ। समरमा नयाँ नयाँ पाउला आउँदैछन्, फुल फुल्नु आँटेछ। हेर्नुहोस् है साथीहरू, कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। बरानको एउटा यो चिल्ड्रेन पार्क भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ नेपालमा चाहिँ बाल उद्यान। नानी केटाकेटीहरू फ्यामिलीले बाबा मम्मीले लिएर आउने, अनि चट्ट पार्कमा बस्ने, खेल्ने, खेलाउने, होइन, नानी बाबुहरूसँग रमाउने, दिमाग फ्रेस गराउने ठाउँ यस्तै छ साथीहरू। दामी छैन त? के छ, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, ह्याप्पी रहनुहोस्।
यहाँ त साथीभाइहरूसँग आउनु मजा हुने रहेछ, तर हाम्रो साथीहरू आज छुट्टीको दिन चाहिँ अलिक धेरै रेस्ट गर्ने मोडमा हुनुहुन्छ, अलिक ढिलो उठ्छ, 7 बजीसम्म सुत्नुहुन्छ। म चाहिँ 4 बजे नै उठिदिएको, किनभने मेरो प्लानिङै यही थियो नि त यहाँसम्म आउने। तर ऊ त्यहाँ मैले त्यहाँ एक्सर्साइज गर्ने ठाउँ थियो, त्यहाँ चाहिँ परिवर्तन भएछ, त्यहाँ अरू नयाँ केही बन्न खोज्दै रहेछ। अनि त्यता चाहिँ मैले एक्सर्साइज गर्न चाहिँ पाएन, वाकिङ गर्ने म धेरै टाढा आइसकेको थिएँ आउन चाहिँ। ल यहाँ नि दामी आयो, दामी आनन्दित, आहा मजा छ जिन्दगीमा। तिमी भन्दा चोखो मौसम छ, तिमीलाई हेरेर आनन्दित छु। ल हेर्नुहोस्, मैले केसमा चाहिँ केही युज गर्दिनँ, केस ड्राई भइरहेको छ, तेलहरू युज गर्नु पनि ठिक लाग्दैन। यस्तै छ है साथीहरू। भ्लग्स के के कुराहरू सोचेर भ्लग्स बनाऊ भनेर सम्झिन्छु, फेरि भ्लग्स बनाउने बेलामा चाहिँ भुलिहाल्छु। के खालको मान्छे म होला। एउटा भ्लग्स बनाऊ भन भुलिहाल्छु। कस्तो दामी छ मर्निङ वाक गर्नलाई, साह्रै आनन्दित दामी। जता जता मन लाग्यो त्यता त्यतै वाकिङ गर्दा पनि भयो। यस्तो दामी ठाउँ अनि मनै आनन्द नभएर होइन। ट्याक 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 त्यहाँ तल हेर्नु, ट्याक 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 ठाउँ बस्ने पनि ठाउँ भयो है, पानी पिउने ठाउँ ठाउँमा डस्टबिन, हर कुराको सुविधा। तर अहिले हाम्रो नेपालमा पनि ठाउँ ठाउँमा यस्तो पार्कहरू, चिल्ड्रेन पार्कहरू, बाल उद्यानहरू हुन्छ। म पनि मान्छेहरूलाई आफ्नो आफूलाई टाइम निकालेर त्यो मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने अहिले गर्न थालिसक्नु भएको छ। छन चाहिँ पहिलेको जमानामा त हाम्रो बुवा मम्मीहरू होइन, आमाहरू त रातिसम्म काम, अनि फेरि राति नै उठेर काम, एक्सर्साइज नै एक्सर्साइज। तर अलिकति फाल्टु अलिकति आफूलाई टाइम निकालेर आनन्दित हुने चाहिँ फुर्सद थिएन बुवा मम्मीलाई चाहिँ। हामीलाई चाहिँ यसरी अब फुर्सदै भनौँ न, एक दिन छुट्टी आफूले अलिकति आफूलाई थोरै टाइम निकाल्यो भने निक्लिने मर्निङमा। मेरो चाहिँ डेली हुँदैन, फेरि त्यही फ्राइडे मात्रै हो, फ्राइडे मात्रै टाइम हुन्छ। टाइम पनि आफूले निकाल्न सक्यो भने, नभएदेखि सुतिराख्यो भने त कहाँबाट हुने।
चाहिँ पहिले किल्ला रहेछ क्यारे, किल्ला, आर्मीको किल्ला। यताबाट घुमेर जान्छु म चाहिँ। ल साथीहरू, आजलाई यति नै। भ्लग्स के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। See you next vlogs.